जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। कार्तिक स्नान आकाश दीपदान गर्दै चतुर्मासको अन्तिम महिना जुन समय आश्विन मासको शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म यी पाँचवटा काम गर्नाले धन त बढ्छ बढ्छ, धर्म पनि बढ्छ, भगवानको चरणमा भक्ति पनि बढ्छ। र यस्तो किसिमको पाँचवटा काम के के छन् त यस बारेमा विशेष जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। सर्वप्रथम तिथि मितिको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2082 सालको असोज महिनाको 21 गते मंगलबारको दिन 2025 अक्टोबर 7 तारिकको दिनदेखि कार्तिक स्नान आकाश दीपदान सुरु हुँदैछ। हामीले यस भिडियो असोज 20 गते कोजाग्रत पूर्णिमा सोमबारको दिन राखेका छौँ भने कार्तिक स्नान र आकाश दीपदान जुन हामीले अग्लो स्थानमा दीप प्रज्वलन गर्छौं सो कर्मको सुरुवात भोलि असोज 21 गते मंगलबारको दिनबाट प्रारम्भ हुँदैछ। 21 गते पूर्णिमा तिथि बिहान 9 बजेर 35 मिनटसम्म रहेको छ र कहिलेसम्म कार्तिक स्नान आकाश दीपदानको अवधि रहन्छ त भन्दा कार्तिक महिनाको 19 गते बुधबार 2025 नोभेम्बर 5 तारिकसम्म पूर्णिमा व्रत र चतुर्मास व्रत समापन पनि यसै दिन हो भने हरिबोधनी एकादशी व्रत भने कार्तिक 15 गते शनिबार नोभेम्बर 1 2025 को दिन रहेको छ। कार्तिक महिनामा गरिने यी पाँचवटा कामहरू के के हो त भन्दा सर्वप्रथम कार्तिक महिनामा बिहानको स्नान र दोस्रो भनेको दीपदान। बिहान ब्रह्म मुहुर्तमा अर्थात् सूर्य उदय भन्दा 2 घण्टा अगाडिको समयमा उठेर स्नान आदि कर्म गरेर तुलसीको मठमा दीपदान गर्नु। दीपदान गर्नाले कति आनन्द आउनेछ अथवा शालिग्रामको अगाडि दीपदान गर्नु। अनि तेस्रो काम भनेको तुलसीको सेवा गर्नु, चन्दन तिलले पूजा गर्नु, फुलले पूजा गर्नु, धूप दीप देखाएर नैवेद्यहरू चढाएर बत्ती प्रज्वलन गरेर तुलसीको पूजा गर्नु। र चौथो काम भनेको शालिग्राम गणेशजीको पूजा गरेर ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नु र ओम गं गणपतये नमः मन्त्र 121 पटक जप गर्ने गरे मन अत्यन्त आनन्दित हुनेछ। र पाँचौं काम भनेको आकाशमा दीपदान भन्नाले बाँसका ठूला लिङ्गहरूमा राखेर बत्ती बालिदिने चलन छ गाउँघरमा, तर सहर बजारमा अलि सम्भव छैन। सहरमा बस्नु हुनेले अग्लो स्थान अर्थात् घरका छतहरूमा लगेर बत्ती प्रज्वलन गरिदिनुस्। आफ्नो उन्नति प्रगति सुशान्ति भक्तिको लागि, आफ्नो परिवारको लागि, आफ्नो पितृहरूको लागि भनेर बत्ती प्रज्वलन गर्नुहोस्। यी कामहरू गरे मात्र भगवानको भक्त भएको सार हुन्छ। अनि चतुर्मासकै फल पाउन चाहनुहुन्छ भने कालो दाल त्याग्नु पर्दछ। अरू कुराहरू जस्तै माछा मासुहरू सकेसम्म नखानुस्, जाँड रक्सीहरू पनि सकेसम्म नखानुस्, अनि कालो दाल जुन मासको दाल पनि नखानुस्। यति गरेमा चतुर्मासको नियमको पालना पनि हुन्छ। भनिएको छ कि दीपदानम विशेषेण कार्तिके विष्णु दोषणम। भगवानलाई अरू केही नसके पनि यी समय अवधिमा दीपदान मात्र गर्दा पनि दानम कार्तिक मासेतु सर्वदानम फलम लभेत भनिएको छ। कार्तिक मासको दीपदान अत्यन्त महत्त्वपूर्ण रहेको छ र कार्तिक महिनामा दुईवटा एकादशी पर्ने गर्दछन्। कुन कुन त भन्दा कार्तिक कृष्ण पक्षको एकादशी रमा एकादशी, त्यसैगरी कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधिनी एकादशी, जसलाई हामी तुलसी विवाह पनि भन्दछौँ। यी व्रतहरू पनि विधि विधानसँग गर्नुहोला। यसमा के के गर्ने के के नगर्ने हामीले जानकारी लिएर आउने नै छौँ। यी दिनहरूमा विशेष गरी कार्तिक महिनाको विशेष पुण्य लिन चाहनुहुनेले यतिखेरको समयमा विशेष गरेर बिहान सूर्य उदय हुनु अघि स्नान गरेर तुलसी नजिक दीप प्रज्वलन गरिदिने, बेलुका साँझमा पनि दीप प्रज्वलन गरिदिने अनि जति सकिन्छ त्यति पूजा आराधना गर्ने। कार्तिक स्नान गर्नाले पाप नाश भएर जान्छ। आकाश दीपदान गर्नाले पनि आफ्नो जीवनमा रहेका अन्धकारहरू दीपनारायणले उज्यालो बनाए झैं अन्धकारहरू हटेर जानेछन्, पापहरू नाश भएर जान्छ र पुण्य बढ्दै जान्छ। सम्पूर्ण जनमा धन्यवाद। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। राधे राधे।